हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी फगत पानीका थोपा हौँ। हामी फगत पानीका थोपा हौँ, पानीका निर्बलिया थोपा, पानीका निर्बलिया थोपा, जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ, हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील भनी ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैँ हामी भुक्दछौँ र आफ्नो कुकुर भुकाइलाई गर्जन भनी ठान्छौँ। अनि अन्त्यमा एक दिन बसेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलिया पानीका थोपाहरूमा, फगत पानीका थोपाहरूमा। र कुनै इनार, खाडलमा वा पोखरीमा कुहेर बिताउँछौँ बाँकी जीवन, टर्र टर्र टरटराउने घिनलाग्दा भ्यागुताहरू पालेर, विष नभएका साँपहरू अँगालेर। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्रभित्रै खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दगुराइको कुनै लक्ष्य छैन, हाम्रो गर्जनको पानीमा फालिएको गुल्टाको स्वाइँभन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै र घिस्रिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ हो, भ्रम हो। अग्लो टाकुरा उम्रेको सानो च्याउको उचाइभन्दा यसको बढ्ता महत्त्व छैन, वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइभन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइभन्दा यसको बढ्ता महत्त्व छैन। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ। तर हामीले आफ्नो आस्थाको दीपमा हामी निरन्तर खिँदै र घिस्रिँदै गइरहेको कुरालाई भुलेका छौँ। हीनताको सानो दीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आइपल्टन्छन् हाम्रो आस्थाको दीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ। हामी उसलाई हेरेर छक्क पर्छौँ। हामी छक्क परेर उसलाई हेर्छौँ। हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ। हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ। र त हामी आफ्नो हीन भावनाका सिंह जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौँ, उसका अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोट्छौँ र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि ओर्लेर समुद्रको छालले तल ओर्लेर त्यसको पाउ पखालेर हामी पुज्न थाल्दछौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी आफू खुसी कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिले छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिले अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। हामी रङ रोगन छुटेका, हामी रङ्ग रोगन छुटेका, टुटेका फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बढ्ता गोटी हौँ। हामी मानिस कम र बढ्ता गोटी हौँ। हामी वीर छौँ तर बुद्धु छौँ। हामी वीर छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञानदान गर्नबाट इन्कार गर्छ, इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ आफ्नो झुप्रो अगाडि, त्यसलाई पुज्छौँ, ढोग्छौँ। निरन्तर धनुर्विद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यको अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरुभक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले हामी वीर छौँ तर बुद्धु छौँ, तर हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी कसैको मूर्ति थापना नगरिकन वीर कहिले हुन सकेनौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी कसैको मूर्ति थापना नगरिकन वीर कहिले हुन सकेनौँ। हामी फगत पैताला हौँ, पैताला, केवल पैताला र फगत पैताला। हामी पैताला हौँ, केवल पैताला र फगत पैताला। पैताला जसको भरमा शरीर उभिन्छ, पैताला जसको आधारमा शरीर हिँड्छ, पैताला जसको भरोसामा शरीर दगुर्छ, पैताला। तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ, मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ। कहिले शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। पैताला, हामी पैताला हौँ, केवल पैताला र फगत पैताला। पैताला, हामी पैताला हौँ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टीका थाप्छ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लाउँछ। हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी फगत कसैको इसारामा टेक्ने, हिँड्ने र दगुर्ने पैताला हौँ, केवल पैताला र फगत पैताला। हामी पैताला हौँ, केवल पैताला र फगत पैताला। हामी केही पनि होइनौँ, हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि। हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै कहीँ छौँ कि। हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि। हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि। हामी बाँचिरहेका छैनौँ, हामी बाँचिरहेका छैनौँ, तर सायद त्यसैले पो बाँचेका छौँ कि। त्यसैले आओ ए शून्य पूजकहरू हो, आओ ए शून्य पूजकहरू, हामी सब मिलेर पुजौँ, हामी सब मिलेर पुजौँ यो शून्यतालाई, हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई, हाम्रो अस्तित्वको यो देवतालाई। प्रस्तुत कविता भूपी शेरचनको हामी कविता हो। यो कविता सङ्ग्रह कविको घुम्ने मेचमाथि अन्धो मान्छेमा सङ्ग्रहित छ भने साझा कवितामा पनि सङ्ग्रहित छ। कविता सुनाइदिनु भएकोमा यहाँलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Take care, love you, bye.